सिरियामा के भइरहेको छ तपाईलाई थाहा छ? 24 वर्षदेखि एकछत्र शासन गरिरहेका सिरियाका राष्ट्रपति बशर अल असद देश छाडेर भागेको खबर त पक्कै थाहा पाइसक्नुभयो होला। तर राष्ट्रपति नै देश छाडेर भाग्नुपर्ने अवस्था किन आयो त? यसका पछाडि के आन्तरिक कारण मात्रै छन् त? कि अमेरिका, रुस जस्ता अन्तर्राष्ट्रिय शक्ति राष्ट्रहरूबीचको सङ्घर्ष जिम्मेवार छ? आउनुहोस्, कान्तिपुर ग्लोबलको यो अङ्कमा हामी सिरिया युद्ध, बशर अल असदको पतन र सिरियालीको भविष्यबारे चर्चा गरौँ। सशस्त्र विद्रोहलाई दबाउने नाममा वर्षौंदेखि जनतामाथि बर्बर दमन गर्दै आएका सिरियाली राष्ट्रपति शनिबार देश छाड्न बाध्य भए। विद्रोहीले राजधानी दमास्कस नियन्त्रणमा लिएसँगै असद रुसको मस्को पुगे। यति बेला सिरिया विद्रोहीको कब्जामा त पुगेको छ, तर गृहयुद्धले थलिएको देश र सिरियाली जनताको भविष्यबारे भने अन्यल छाएको छ। सन् 2011 को विद्रोह दबाए यता राष्ट्रपति असदले लगातार विद्रोहीको चुनौती सामना गर्दै आएका थिए। रुस र इरान उनको पक्षमा थियो भने अमेरिका विपक्षमा। दुवै पक्षले एक अर्कालाई परास्त गर्ने बहानामा सिरियाली बस्तीहरूमा बम हमला गर्दै आए। तर पछिल्लो समय विद्रोही प्रभावशाली भएपछि असद सङ्कटमा परे। उनी विरुद्ध विद्रोह गरेको इस्लामवादी हायात तहरिर अल साम अर्थात् एचटीएसले पछिल्लो समय नाटकीय रूपमा आक्रामक गतिविधि बढाए। गत अक्टोबर 24 सम्म टर्कीसँगको सीमा क्षेत्रमा पर्ने इडलिब मात्र एचटीएसको नियन्त्रणमा थियो। विद्रोही समूहले गत मङ्गलबार दोस्रो ठुलो सहर अलेप्पो कब्जा गर्यो। त्यस्तै बिहिबार तेस्रो ठुलो सहर होम्सलाई पूर्ण रूपमा स्वतन्त्र पारेको केही घण्टामा उनीहरू राजधानी दमास्कस छिरे। अन्तत शनिबार राति उनीहरूले राजधानी दमास्कसमा झन्डा फहराए। सिरियामा एक दशकभन्दा लामो गृहयुद्धमा कम्तीमा 5 लाख मानिसले ज्यान गुमाए। तीमध्ये 30,000 भन्दा बढी त बालबालिका छन्। करिब 2.5 करोड जनसङ्ख्या रहेको सिरियाका करिब आधा जनसङ्ख्या कुनै न कुनै रूपमा विस्थापित छ। असद सन् 2000 जुलाई 17 मा सिरियाको राष्ट्र प्रमुख बनेका हुन्। सन् 2000 जुन 10 मा पिता हाफिज अल असदको मृत्यु भएकै दिन संविधान संशोधन गरेर राष्ट्रपति बन्न पाउने उमेर 40 वर्षको साटो 34मा ल्याएर असदलाई राष्ट्रपति बनाइएको थियो। सुधारवादी नेताका रूपमा परिचित असद कालान्तरमा विरोधीलाई दबाउने बहानामा तानाशाह बने। सन् 2000 सेप्टेम्बर 27 मा 99 जना सिरियाली बुद्धिजीवीले विभिन्न माग राख्दै वक्तव्य जारी गरेका थिए, जसमा 1963देखि लागू सैनिक शासन तथा सङ्कटकालको अन्त्य, राजनीतिक बन्दीलाई माफी तथा रिहाई, देश निकाला गरिएकालाई फर्कने अनुमति, वाक तथा सभा सम्मेलन गर्न पाउने स्वतन्त्रता लगायतका माग राखिएका थिए। तर असदले बन्दुकको आडमा विरोधीहरूको आवाज बन्द गर्दै गए। सन् 2005 फेब्रुअरीमा लेबनानका प्रधानमन्त्री रफिक हरिरीको हत्यापछि सुरु भएको सिडार रेभोल्युसनले लेबनानमा सिरियाली अतिक्रमणको अन्त्य गर्यो। त्यही वर्ष अप्रिलमा 29 वर्षको सैन्य र राजनीतिक प्रभुत्वको अन्त्य गर्दै सिरियाली सेना लेबनानबाट बाहिरियो। लेबनन र पश्चिमा देशले हरिरीको हत्यामा सिरिया जिम्मेवार रहेको बताउने गर्छन्। विपक्षी पार्टीहरूले सन् 2005 अक्टोबरमा संयुक्त रूपमा दमास्कस घोषणापत्र जारी गर्दै असदको अधिनायकवादी शैली र साम्प्रदायिक शासनको कडा आलोचना गरे। तर सरकारले विपक्षी कार्यकर्ता र बुद्धिजीवीमाथि व्यापक दमन गरेपछि लोकतन्त्र पक्षधरको आन्दोलन थप चर्कियो। सन् 2007 डिसेम्बरबाट भने असद नेतृत्वको सरकारले लोकतन्त्र पक्षधरमाथि व्यापक धरपकड गर्यो। सन् 2011मा फैलिएको अरब स्प्रिङका बेला असदको तानाशाही शासन प्रदर्शनकारी विरुद्ध निर्मम रूपमा उत्रियो। अमेरिका, युरोपेली सङ्घ र अरब लिगले असदलाई राजीनामा दिन सुझाव दिएका थिए। तर 2011मा जनविद्रोहको कारवाहीको प्रतिक्रिया स्वरूप सिरियालाई अरब लिगबाट बर्खास्त गरियो। रुसको सहयोगमा प्रदर्शनकारीमाथि चरम दमन गर्दै असद सत्ता टिकाउन सफल भए। खास गरी रुस र इरान समर्थित लेबनानी सिया लडाकु समूह हिजबुल्लाहको ठूलो सैन्य समर्थनका कारण असद सत्तामा टिकिरहे। सुरुमा नागरिक समाजका तर्फबाट सुरु भएको विरोध प्रदर्शनमा पछि कट्टर इस्लामवादी समूहहरू हावी भए। सन् 2011 मार्चमा असद प्रशासनले आतङ्ककारी घोषणा गरेका व्यक्तिहरूमाथि रक्तपातपूर्ण कारवाही सुरु गर्यो, जसका कारण सिरिया गृहयुद्धमा फस्यो। एक दशक लामो युद्धमा धेरै क्षेत्रीय तथा अन्तर्राष्ट्रिय शक्तिका साथै विभिन्न जिहादी समूहहरू पनि सामेल भए। असद देश टुक्र्याउन चाहने पश्चिमा शक्तिले उनीहरूलाई उक्साएको दावी गर्थे। पछिल्लो पटक भने असद सन् 2021मा राष्ट्रपति निर्वाचित भए। विपक्षीको तीव्र विरोध र बहिष्कारबीच भएको चुनावमा उनी 95.1% मतसहित चौथो कार्यकालका लागि चुनिएका हुन्। असदका पिता हाफिज अल असदले पनि सिरियामा 30 वर्ष शासन गरे। दुई बाबु छोराले मात्रै सिरियामा 54 वर्ष शासन चलाए। तर शनिबारदेखि भने असद परिवार र सिरियन बाथ पार्टीको आधा शताब्दीभन्दा लामो शासन अन्त्य भएको छ। विद्रोही एचटिएस प्रमुख अबु मोहम्मद अल जवालनीले बसर अल असदबाट सिरिया मुक्त भएको बताएका छन्। उनले आत्मसमर्पण गर्ने कसैलाई पनि कुनै हानि नपुर्याउन समेत निर्देशन दिएका छन्। विश्वभर प्रभाव विस्तार गर्न खोजिरहेका रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका लागि भने असदको पतन ठुलो झड्का नै हो। सिरियाको विद्रोह दबाउने भनेर पश्चिम एसियामा सक्रिय रुसका लागि अब यो बहाना भने बाँकी रहेन। उसका मुख्य सहयोगी असद नै मस्कोको शरणमा पुगे। असदलाई एक दशकभन्दा लामो समयसम्म सघाउन रुसले ठुलो शक्ति परिचालन गरेको थियो। पछिल्लो समय युक्रेनसँगको युद्धमा केन्द्रित भएकाले पनि रुसले असदलाई सहयोग नगरेको वा गर्न नसकेको ठानिएको छ। सिरियाका विपक्षी नेता हदी अल बराहले असदको शासन ढलेको र सिरियाको इतिहासमा एउटा अँध्यारो युग सकिएको प्रतिक्रिया दिएका छन्। सिरियाली प्रधानमन्त्री मोहम्मद गाजी अल जलालीले आफूले देशलाई सरकारविहीनताको अवस्थाबाट बचाउने बताएका छन्। अमेरिका, बेलायत, फ्रान्स, जर्मनी लगायतका पश्चिमी देशले सिरियामा असद शासन पतनको स्वागत गरेका छन्। उनीहरूले सिरियामा राजनीतिक स्थिरताका लागि समाधान खोज्नुपर्ने बताएका छन्। यसको अर्थ विद्रोहीसहित जनताको निर्णयमा तत्काल कुनै पनि बाह्य शक्तिले हस्तक्षेप नगर्ने प्रष्ट देखिएको छ। अब सिरियाको भविष्य के होला त? अस्थिरताको चक्रव्यूहमा फसिरहला कि मध्यमार्गी बाटो अपनाएर शान्ति र पुनर्निर्माणको बाटोमा अघि बढ्ला? यो सबै प्रश्नको उत्तर भने सिरियामा आउने नयाँ नेतृत्वको क्षमतामा नै भर पर्ने देखिन्छ।